स्या*ल हुनुभन्दा एउटा बाघ हुनु राम्रो, दुर्गा हाम्रो बाघ हो भन्छन् सबैले। मेचीदेखि महाकालीसम्म जहाँ दुर्गा पुग्यो त्यहाँ गणतन्त्रको जग हल्लियो। त्यसकारण दुर्गा प्रसाईलाई मैले मात्रै हिरो मानिन, दुर्गा प्रसाईलाई टिकटकले इफेक्ट दियो। मुलुकलाई माया गर्ने हो भने मुलुक द्रोहीहरू, भ्रष्टाचारीहरू, मुलुक माराहरू चाहिँ एकजुट हुने अनि मुलुकलाई माया गर्ने 20 थरी मान्छे 20तिर फर्किने हुँदैन। यसलाई गरेको सम्मान, दुर्गा प्रसाईलाई गरेको सम्मान अमेरिकाको डोनाल्ड ट्रम्पले त्यस्तो सम्मान भेटेको छैन, दुर्गा प्रसाईले भेटेको हो। सत्यलाई सत्य भन्नुपर्छ। मुलुकमा भ्रष्टाचार गर्दैछ गृहमन्त्रीले, सेटिङमा युवाहरू बिक्री गर्दैछ भने हाम्रा मुखमा किन तालचा लाग्यो? हामी किन आन्दोलन गर्न सकेनौँ? हामी त्यस्तो पानी मरुवा हो र होइन। हाम्रो रानोलाई चाहिँ थुनेर राखे, अब रानोलाई छोडेनछन् भने ज्यान खतरामा पारेर भए पनि आन्दोलन गर्छौँ, हेर्दै जाऊ भनेका छन्। तीन समितिले हामीले रिपोर्ट निकाल्यौँ र हरेक एम्बेसी र विश्वका तमाम प्रेसिडेन्टहरूलाई त्यो रिपोर्ट पनि पठाइदियौँ। हाम्रो रिपोर्टले के भन्यो भने तीन कुनेमा सरकारको ज्यादती छ, सरकारको ज्यादती छ। मुलुकमा दुईटा धर्म जन्मियो, वैदिक सनातन र बुद्धिस्ट, दुईटा धर्म जन्मिएको कुनै मुलुक हो भने नेपाल मात्रै हो, संसारमा छैन अर्को कुनै पनि। का सभापतिज्यू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र आज हामीले अभिनन्दन गरेका, सम्मान गरेका हाम्रा राजबन्दी भनौँ अथवा केही दिन हिरासतमा बसेर एउटा नयाँ अनुभव, नयाँ ऊर्जा बोकेर आउनुभएका सबै युवाहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सबैमा नमन गर्न चाहन्छु आजको यो विशेष दिनलाई, किनभने आजको दिनको प्रमुख अतिथि भएर मुलुकलाई माया गर्ने छोराछोरीहरूलाई माला लगाउन पाउनु भनेको भाग्यमा लेखेको हुनुपर्छ। भाग्यमा, मेरो मात्रै भाग्यमा लेखेको छ। देशमा थुप्रै डाक्टर छन्, बीसौँ हजार डाक्टर छन्, लाखौँ स्वास्थ्यकर्मी छन्, कसैको नसिब थिएन कि हाम्रा वीर छोराछोरीहरूलाई माला लगाइदिने र सम्मान गर्ने त्यो अवसर प्राप्त भयो। आयोजकमा धेरै धेरै धन्यवाद। अब म कुरा सुरु गर्छु है त। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो राजनीतिसँगै सुरु भएको 27-28 सालतिर झापा आन्दोलन, 28 सालतिर झापा आन्दोलन हुँदाखेरि घैलाडुबाको स्कुलमा सँगै पढेको, त्यतिखेर कल्चरल रिभोल्युसनको प्रभावमा परेको, नक्सलाइट मुभमेन्टमा परेको, मेरा आफन्तजनले जसो गर्थे त्यसै गर्दै हिँडेको बच्चा हो म। 50 वर्षसम्म धेरै मेहनत गरेको हो, किनभने मलाई के विश्वास थियो भने हाम्रा नेताहरूले चाहिँ देशको मुहार फेर्छन्, मुलुकमा अमन चयन गर्छन् र मुलुकलाई विकास गर्छन् भन्ने विश्वासका आधारमा एमबिबिएस पढ्न पनि गाह्रो थियो। मैले आधा समय पार्टीलाई, आधा समय मेरो पढाइलाई दिएर 24 घन्टामा 20 घन्टा खटेर डाक्टर भएको मान्छे हो। मलाई टिका लगाएर कसैले डाक्टरी दिएको होइन, एउटा कुरा। अर्को कुरो, बिरामी जाँचेर 1 रुपियाँ नलिने कोही डाक्टर छ भने पनि नेपालमा पहिलोचोटि म नै हो। जिन्दगीमा मैले लिइनँ, लिनेवाला पनि छैन, किनभने मलाई देवीको आशीर्वाद प्राप्त छ। अब म कुरा सुरु गर्छु। 50 वर्षसम्म मैले राजनीति गर्दाखेरि, सङ्गठन बनाउँदाखेरि मिटर ब्याज भनेको के हो मलाई थाहा थिएन, सहकारीले जनता कसरी मारेको छ भन्ने कुरो थाहा थिएन, ब्याङ्कको महँगो ब्याज तिर्न नसकेर हाम्रा छोरी चेलीहरू रुखमा झुन्डिएर मर्छन् भन्ने कुरो थाहा थिएन। कुनै पनि कम्युनिस्ट पार्टीका कुनै पनि नेताले मलाई जिन्दगीमा बुझाएन। यो मुलुकमा एउटा दुर्गा प्रसाई जन्मेछ, मुलुकको हिरो जन्मेछ, उसले मात्रै मेचीदेखि महाकालीसम्म होइन, मेचीदेखि महाकालीसम्म होइन, विश्वभरिका नेपालीहरूकालाई झल्ती पाठ पठाइदियो। मेचीदेखि महाकालीसम्म जहाँ दुर्गा पुग्यो त्यहाँ गणतन्त्रको जग हल्लियो। त्यसकारण दुर्गा प्रसाईलाई मैले मात्रै हिरो मानिन, दुर्गा प्रसाईलाई टिकटकले इफेक्ट दियो। टिकटकले इफेक्ट हाम्रा मुलुकका प्रधानमन्त्रीलाई दिँदैन, डोनाल्ड ट्रम्पलाई दिन्छ र विशिष्ट लेभलका मान्छेलाई मात्रै दिन्छ जो विश्वभरि चर्चित छ। अहिलेको सबैभन्दा चर्चित को हो भनेर क्वेसन गर्ने हो भने अमेरिकामा गए पनि बेलायतमा गए पनि दुर्गा प्रसाईको नाम आउँछ। के गर्नु, काइलीको छोरो 8 क्लास पढ्या, बोल्न आउँदैन भन्छन्, त्यसकारण उनको नाम त्यसरी आउँछ। र म कुनै एउटा रेस्पोन्सिबल पार्टीको रेस्पोन्सिबल ठाउँमा छु। म यो मुलुकलाई जसले माया गर्छ त्योसँग म जोडिन्छु। मुलुकलाई यति माया गरिदिनुहोस्, म तपाईँहरूको प्यारो हुन्छु। मुलुकलाई माया गर्नु पर्यो, मुलुक पहिला। अर्को कुरो, हामीमा एउटा गाली गलोज गर्ने चलन बढेको छ। सबै नेताजीहरूसँग अनुरोध छ, मुलुकलाई माया गर्ने हो भने मुलुक द्रोहीहरू, भ्रष्टाचारीहरू, मुलुक माराहरू चाहिँ एकजुट हुने अनि मुलुकलाई माया गर्ने 20 थरी मान्छे 20तिर फर्किने हुँदैन। एकजुट हुनुहोस्, एकजुट। एकजुट कोही हुँदैनौ भने, एकजुट कोही हुँदैनौ, गाली गलोजमा उत्रिन्छौ भने तिमीहरूलाई जनताले बाँधेर राख्छन्, हेर्दै जाऊ। भर्खरकै कुरा हो, मुलुकमा साँच्चीकै के चाहिँ भएको रहेछ भनेर बुझ्ने क्रममा म पूर्वतिरका धेरैवटा जिल्लामा गएँ। जाँदाखेरि मलाई खुसी लाग्ने कुरा भन्दैछु। त्यसकारण मलाई एकदमै खुसी किन लाग्यो भने पूर्वतिरका घरका छानाबाट नेपाली जनताले पार्टीका झन्डा झिकेछन् र चोक चोकमा राष्ट्रिय झन्डा राखेछन्। त्यो हो मुलुक जागेको भनेको। सुरुङ्गातिर, झापामा सुरुङ्गा छ, त्यहाँ जानुहोस्, चोक चोकमा राष्ट्रिय झन्डा भेटिन्छ। घरबाट पार्टीका झन्डा झिके र त्यहाँका युवाले के भने भने अब नेतालाई हामी गाउँमा पस्न दिँदैनौँ, पस्न दिँदैनौँ। सेटिङ गरेर 7 लाख नेपालीलाई भिजिट भिसामा बाहिर पठाए। हामी नेपाली चुइक्कै बोलेनौँ। के सबै कुरा दुर्गा प्रसाईले मात्रै बोल्ने हो? हामी चाहिँ किन नबोलेको? मुलुकमा भ्रष्टाचार गर्दैछ गृहमन्त्रीले, सेटिङमा युवाहरू बिक्री गर्दैछ भने हाम्रा मुखमा किन तालचा लाग्यो? हामी किन आन्दोलन गर्न सकेनौँ? हामी त्यस्तो पानी मरुवा हो र होइन? त्यसै गरेर इलामतिर गएँ। इलामको त घर घरका छाना छानाबाट मान्छेले राष्ट्रिय झन्डा लिएर नाचगान गरे, उत्साह मनाए, युवाहरू सबै जुटे र भन्दै थिए एउटा कुरो चाहिँ खड्कियो भने। के खड्कियो भनेर त सोध्नु पर्यो। हामी मौरी त हौँ सबै, तर रानो नै छैन। हाम्रो रानोलाई चाहिँ थुनेर राखे, अब रानोलाई छोडेनछन् भने ज्यान खतरामा पारेर भए पनि आन्दोलन गर्छौँ, हेर्दै जाऊ भनेका छन्। देश जागिसकेपछि विशेष गरी काठमाडौँवासीहरू भक्तपुर, ललितपुर, काठमाडौँ, किर्तिपुरबाट विशेष गरी नेवार जाति जुन दिन जाग्छन् सत्ता सकियो, भ्रष्टाचारीको अन्त्य भयो। काठमाडौँवासीले यो कुरा राम्रोसँग बुझेका होलान्। सधैँभरि पार्टीको झोले भएर मुलुक सक्नुभन्दा मुलुकको लागि केही आवाज उठाउनु, मुलुकको सपुत हुनु, मुलुकको सपुत्री हुनु, यो चाहिँ मलाई मनमा लागेका कुरा हो। अब मजाका कुरा गर्छु ल, म गाली गर्दिनँ, हिजो आज गाली गर्न छोडेँ, गाली गर्ने जति सकेँ क्या मैले। अब म एउटा कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने तिनकुने घटनामा दुईटा हाम्रा शहीद भए, अमर शहीद भए। छानबिन समिति बनेको थियो 5 जनाको, त्यसमध्येको म एउटा मेम्बर हो। छानबिन समितिले हामीले रिपोर्ट निकाल्यौँ र हरेक एम्बेसी र विश्वका तमाम प्रेसिडेन्टहरूलाई त्यो रिपोर्ट पनि पठाइदियौँ। हाम्रो रिपोर्टले के भन्यो भने तिनकुनेमा सरकारको ज्यादती छ, सरकारको ज्यादती छ। यो विश्वभरि गइसक्यो। एमनेस्टी इन्टरनेसनलले पनि त्यही भन्यो, संसारका अरू विभिन्न निकायहरूले पनि त्यही भन्यो, विश्व जगतले पनि त्यही भन्यो। किनभने 15 गतेको लागि पूर्व स्वीकृति लिएको छ तिनकुनेमा कार्यक्रम गर्नको लागि। पूर्व स्वीकृति लिइसकेपछि सरकारको काम भनेको शान्ति सुरक्षा दिने हो। अघिल्लो दिन नै माथि लगेर टियर ग्यास र आफ्ना मान्छेहरू राखेर गोली हानेर 900 भन्दा बेसी डेड एक्सपायर गोली किन हानेको, कसलाई हानेको, कसलाई मार्न खोजेको? 55 जना मान्छे, 55 जनालाई गोली लाग्यो। सबिन महर्जनको के कसुर थियो? बाटोमा 4-5 जना युवाहरू उभिएका मात्रै थिए, यताबाट हानेको गोली यताबाट निक्ल्यो। भर्खरको श्रीमती छन्, विधवा श्रीमतीलाई भेटेर पनि आयौँ, घर परिवारमा बगेका आँसु देखेर पनि आयौँ। हाम्रो सुरेश रजकको कुरा आउँछ, त्यसभित्रको धेरै लामो कहानी छ, अहिले साध्य चल्दैन, उनलाई फिर्ता ल्याउन सकिँदैन। त्यो डढेको फोटो देख्ने मान्छे हो। तपाईँहरूले त सुनेर रुनुभयो, मैले त डढेको लास देखेर रोको, रातभरि रोको। र मैले त्यही बेला भन्ने, यो मुलुकको लागि, मातृभूमिको लागि, न्याय र निसाफको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि डाक्टर रामप्रसाद उप्रेती जहिले पनि हिँड्छ, शान्तिपूर्ण कुरामा हिँड्छ, दाजुभाइलाई माया गर्छ, मुलुकलाई माया गर्छ। उदाहरण मैले दिनै परेन, संसारभरिका बेस्ट जब छोडेर आएको मान्छे हो म, क्याम्ब्रिजले दिएको जब छोडेर आएको मान्छे हो मुलुकको लागि। अब म राम्रो अर्को एउटा कुरा गर्छु। यो अब्राहिम टोरे भन्ने एकजना वेस्ट अफ्रिकामा भर्खर एकजना प्रेसिडेन्ट भएका छन्। उनको स्पिच तपाईँहरूले सुनेको छैन भने घरमा गएर सुनिहाल्नु। उनले माइक टाइसन हेभी वेट बक्सिङ च्याम्पियनलाई लेखेको कन्भर्सेसन र पत्र हेर्नु। उनले के भने भने अफ्रिका हामीलाई गरिब पारिएको रहेछ, सुनका खानी सुन जति अफ्रिका फ्रान्स र वेस्टतिर जाँदो रहेछ, हिरा र बहुमूल्य खनिजहरू उता जाँदो रहेछ, त्यहाँ हामीलाई कुल्ली र कबाडी पारिँदो रहेछ। अफ्रिका भनेको गरिब र भोकाहरूको देश भनेर हामीलाई बिक्री गरिएको रहेछ, झुटो बोलिएको रहेछ। विश्व जगत हल्लियो, त्यहाँ त हिरा पनि रहेछ, सुन पनि रहेछ, खनिज पनि रहेछ। अफ्रिकन कन्टिनेन्टले युरोप र अमेरिकालाई सदा सर्वदा पाल्न सक्दो रहेछ। त्यस्तो धनी मुलुक उनले चिने र मुलुक बनाउँदैछन्। त्योभन्दा पनि ठुलो कुरा हाम्रो मुलुक चाहिँ उनीहरूले नै भनेको विश्वको सबैभन्दा सुन्दर, अरे विश्वको सबैभन्दा सुन्दर, जहाँ खोला नाला छन्, हिमाल छ, पहाड छ, संस्कृति छ, जहाँ माता जानकी उत्पत्ति हुनुभएको छ, जहाँ भगवान बुद्ध हुनुहुन्छ, जुन मुलुकमा दुईटा धर्म जन्मियो, वैदिक सनातन र बुद्धिस्ट दुईटा धर्म जन्मिएको कुनै मुलुक हो भने नेपाल मात्रै हो, संसारमा छैन अर्को कुनै पनि। अब हाम्रो मुलुक धनी पनि हो भन्थेँ मैले, कतिले त पत्याएन, कहाँ धनी हुनु भन्थे। अहिले भर्खर दैलेखतिर 100 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थहरू निक्लिसक्यो। मैले पहिल्यै भनेको थिएँ, जसको शिरमा 7 किलोमिटर लामो हिमाल छ त्यस मुलुकको गर्भमा सबै कुरा छ भनेको थिएँ। सबै कुरा निक्लिँदैछ। युरेनियम निक्लियो, युरेनियमको पहाड पत्ता लाग्यो, किनभने मसँग साइन्टिस्टको टिम छ। त्यो एउटा मात्रै युरेनियमको ढिस्काले युरोपलाई 10 वर्ष पालिदिन्छ। धनी र गरिब को हो भन न, आफै यसबाट निक्लिन्छ कुरा। त्यस्तै गरेर पूर्वतिर पेट्रोलियम, सुन खाने नुन खाने, खोलामा सुन बग्ने मुलुकको मान्छे हो। खोलामा सुन बग्ने, मैले भनिदिएको छु, तिम्रो पेट्रोल नपाउँदा मेरो गाडी बन्द होला, तर मेरो मुलुकको पानी पाएनौ भने तिम्रो प्राण बन्द हुन्छ, प्राण बन्द हुन्छ। यस्तै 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 धेरै कुरा छन्, धेरै कुरा अहिले नभनौँ। म एउटा पार्टीको रेस्पोन्सिबल मान्छे हो, ऐक्यबद्धता जनाउँछु र जसले राम्रो कुरा गर्छ त्यसको पछाडि लाग्छु, जसले गर्छ। किनभने मैले पार्टीमा यो शर्त राखेको छ, कसैले राम्रो कुरा उठायो भने म त्यसमा जोडिन्छु, मुलुकको हितमा बोल्छु, शान्तिका कुरा गर्छु, भ्रष्टाचारीको भण्डाफोर गर्छु। देशभरिमा निम्तो छ। अहिले अघि मनोजजीले भनिसक्नुभयो, 77 जिल्लाबाट निम्तो छ, तपाईँहरू आइदिनुहोस्। इलाममा त्यही भने हामी सबै जागेका छौँ, तर जोड दिने र मुभमेन्ट अगाडि बढाइदिने मान्छे भेटिएन भन्ने गुनासो छ। पूर्वका 18वटा जिल्लाको कुरा हो यो।
पश्चिमतिर पनि जाउँ, जोड्न कसैले पर्दो रहेछ। त्यसकारण हजारवटा स्याल हुनुभन्दा एउटा बाघ हुनु राम्रो। दुर्गा हाम्रो बाघ हो भन्छन् सबैले। हजारवटा स्याल पाल्नुभन्दा एउटा बाघ पालेर शानसँग बसिन्छ भन्छन् पूर्वतिरका मान्छेले। यस्तै आवाज त होला पश्चिमतिरका मानिसहरूमा पनि। म त कर्णाली बसेर आएको मान्छे हो र अहिलेको हामी अब हुने पछि भविष्यमा हुने राजाको नातिले चाहिँ बेल्चा हानेको पनि देखेँ, कर्णालीवासीले हिमानी सरकारलाई सत्कार गरेको पनि देखेँ। कर्णालीवासीले हाम्रा राजालाई पूर्व राजा भन्दै भन्दिन, राजा चाहिँ यथावत छन्, पार्टीहरू चाहिँ पूर्व भइसके, जनताले नमानेपछि पूर्व भए। राजालाई गरेको सम्मान, दुर्गा प्रसाईलाई गरेको सम्मान, अमेरिकाको डोनाल्ड ट्रम्पले त्यस्तो सम्मान भेटेको छैन, दुर्गा प्रसाईले भेटेको हो। सत्यलाई सत्य भन्नुपर्छ। अब कुरो रह्यो, रविजीलाई पनि मैले कुरो क्लियरली पठाइदिएको छु, उहाँका सांसदसँग पनि मेरो कुरो क्लियर भयो, बालेन्द्र शाहलाई पनि भनिदिएको छु, रविजी आउनुहोस्, बालेन्द्र शाह आउनुहोस्, दुर्गा प्रसाई आउनुहोस्, राप्रपाका असल इमान्दार मान्छे सबै आउनुहोस्। हामी एक ढिक्का जुन दिन हुन्छौँ, एक घन्टामा यो सरकार पल्टिन्छ। यो यदि सबै मिलाएर हामी हिँड्दा सरकार पल्टेन छ भने डाक्टर रामप्रसाद उप्रेतीले प्रोफेसरसिपको सर्टिफिकेट बालिदिन्छु, म आगोमा बालिदिन्छु, मलाई चाहिएन। तर सत्य कुरो छिटो थाहा पाइहाल्छु, जनताको सेन्टिमेन्ट बुझेकै छु। त्यसकारण सबैले पहिला तपाईँहरू मुलुक जोगाउनु न। रविजी, तपाईँले आखिरमा प्रदेश संरचना हटाउँ त भन्नुभयो, यो धुलीखेल के कुन नगरपालिकाले उनीहरू धुलीखेलै हुनुपर्छ। धुलीखेल नगरपालिका नेपालको पहिलो नगरपालिका भयो जसले सङ्घीयता हटायो। हामीमा पनि दम छ, हामी पनि नागरिक हौँ भने भ्रष्टाचार गर्न राखिएको यो प्रादेशिक संरचना हटाउँ हटाउँ हटाउँ, तुरुन्तै हटाउँ। सानो मुलुकमा किन चाहियो 800 महाराजा? उनीहरूलाई अगाडि पनि गाडी, पछाडि पनि गाडी, सुरक्षा भत्ता, अनि बाचिन्जेल पनि पाल्नुपर्ने अरे गरिबको पसिनामा। अब रह्यो विदेशमा पैसा थुपारेको कुरा। यो कुरा उठेपछि नै हाम्रा सम्माननीय प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीज्यूहरू डराउनु भयो र थुन्नुभयो, मुद्दामाथि मुद्दा हालेको कुरो बुझिन्छ। मैले अमेरिकामा रहेको टङ्क दाहालजीसँग मेरो एभ्रिडे कुरा हुन्छ, एभ्रिडे कुरा हुन्छ मेरो। उहाँले भन्नुहुन्छ प्रमाण म जुटाइदिन्छु, पैसा कसरी ल्याउने हो म सिकाइदिन्छु भनिसक्नुभयो। त्यही कारणबाट थुनेको होला। होइन भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको बाल सखा भन्नुहोस्, भाइ भन्नुहोस्, भान्जो भन्नुहोस्, मलाई कम्बोडिया पठाइदिनु, थुपारेका पैसा कसरी ल्याउने सिकिसकेको छु। यदि थुपारेका पैसा थुपारेको छैन भने तपाईँलाई आयोग बनाउन के डर? तपाईँले तीन कुनैमा निष्पक्ष छानबिन आयोग गठन गर्नु पर्थ्यो कि पर्दैन थियो? किन गर्नु भएन? किन गर्नु भएन भने कैफियत छ। तपाईँहरूको कैफियत एमनेस्टी इन्टरनेसनलले भनेको छ। म त पूर्वाग्रही भएर भनौँ जस्तो लाग्ला, हामी पूर्वाग्रही भएको होइन, एमनेस्टी इन्टरनेसनलले प्रुफ गरिदिइसक्यो, मान्नुहुन्छ होला नि त्यो कुरा त। त्यसकारण भ्रष्टाचार नगरौँ। जति थोरै खायो त्यति धेरै बाँचिन्छ, जति धेरै खायो त्यति छिटो मरिन्छ। धेरै नखानु, धेरै नखानु, ठिक्क खानु। हाम्रा अहिले अब 15, 12, 14 महिनापछि प्रधानमन्त्री हुनलाई शेरबहादुरज्यू यत्तिकै अम्ला गनेर बस्दै हुनुहुन्छ अरे। तर मलाई लाग्छ त्यो दिन आउँदैन। 5पल्ट प्रधानमन्त्री हुँदाखेरि नेपालमा लछार पाटो केही लागेन, छैटौँचोटि हुँदा के चाहिँ लछार पाटो लाग्छ? लाग्दैन। त्यसकारण भ्रष्टाचारीलाई हाल्ने क्रममा सबै पर्छौ। गिरिबन्धु टी स्टेटमा पर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले आफैले प्रहरी प्रशासनलाई बोलाएर मलाई हत्कडी लगाएर जेलमा हाल भन्नु, तपाईँ हिरो हुनुहुन्छ। ल, सबैलाई जाग्नु, सबैलाई जाग्नु। माधव नेपाललाई डर मात्रै देखाएको हो कि, प्रचण्डजीलाई डर मात्रै देखाएको हो कि, आयु लम्ब्याउन र सत्ताको आयु लम्ब्याउनलाई हो कि रियल गरेको हो? पक्रेर देखाउनु। प्रमाण चाहिन्छ भने सबैको प्रमाण त्यो पावर पोइन्टमा दुर्गा प्रसाईले देशभरि देखाइसकेका छ। प्रमाणको चाङ चाहियो भने दुर्गा प्रसाई छ।
दुर्गा प्रसाई छ, सबै उहाँसँग छ, अख्तियारसँग पनि छ, प्रत्येक नेपालीसँग पेन ड्राइभमा छ। प्रमाण भएपछि हाल्न मिलो, हाल्नुहुन्न भने कैफियत देखिन्छ, बाँकी मर्जी तपाईँको। तपाईँहरू आगामी त्यो इलेक्सनमा मिल्नुहुन्छ, मिलेर लड्नुहुन्छ इलेक्सन भइगयो भने। त्यसकारण देशप्रेमीहरू, आजको यो भोजन क्रियामा जसले मुलुक एकीकरण गरेको हो उहाँको फोटोको कसम, काबेलीको पानी खाएको मान्छे हो, काबेलीको कसम, मेरी काबेलीले वर्षभरिका हाम्रा आमाका वेदनाका आँसु पखाल्छिन् मेरी काबेलीले। काबेली र पाथिभरा कुम्भकर्ण हिमालको कसम, पश्चिममा बग्ने टिला नदीको कसम, परिमालिकाको कसम, यो मान्छे जागिसकेपछि सत्य कुराको लागि मात्रै जाग्छ। यो कुरो तपाईँलाई प्रष्ट थाहा छ, प्रष्ट थाहा छ। यो मुलुक जागेपछि व्यवस्थै परिवर्तन हुन्छ, त्यो पनि हेर्दै जानु। तपाईँलाई एउटा कुरामा धन्यवाद चाहिँ किन दिन्छु भने तपाईँले त्यतिको बुट हाम्रा टाउका नबजारेको भए हामी त उठ्ने नै रहन्छौँ। खोइ हामी उठेको? त्यत्रो भ्रष्टाचार हुँदा पनि काना तेल हालेर किन सुत्या हामी? मेचीदेखि महाकालीका मान्छे जोराक जुरुक किन उठ्न सकेनौँ भन्दा हामीलाई बुट हान्न पुगेर रहन्छ। मलाई त कता कता त्यस्तो पो लाग्न थाल्यो, अलिक बुट बर्साउँदै जानु अनि छिटो तपाईँलाई बिदा गरेर युवाहरूको हातमा हामी सत्ता सुम्पिन चाहन्छौँ, भ्रष्टाचार मुक्त देश देख्न चाहन्छौँ। नेपाल विश्वको सबभन्दा सुन्दर, नेपाल विश्वको सबैभन्दा धनी, मेरो मुलुकमा पाइला टेक्नको लागि तिमीलाई 6 महिना वेट गराउँछु भिसा पाउनको लागि। यो दिव्य भूमि हो, यो भूमिमा त्यत्तिकै टेक्न पाइँदैन, देवी देवताको वास गरेको भूमि हो। धेरै बोल्न मन थियो, बोली मेरो भाषिएला, अलिकति बोली जोगाउँ, फेरि बोल्नु छ। नेपाल आमाको जय होस्, जय पृथ्वी पथ, जय राष्ट्रवाद।